बालेनको भन्सार कडाइको प्रभाव, भारतीय सीमावर्ती बजार सुनसान, नेपाली बजारमा चहलपहल बढ्दो। बालेन शाह नेतृत्वको सरकारले भन्सार नियम कडाइका साथ लागू गरेपछि त्यसको प्रत्यक्ष असर भारतीय सीमावर्ती बजारमा देखिन थालेको छ। नेपालसँग जोडिएका भारतीय बजारहरू विशेष गरी रक्सोल अहिले सुस्ताएको छ। पहिले बिहानदेखि रातिसम्म नेपाली ग्राहकले खचाखच भरिने ती बजारहरू अहिले सुनसान जस्तै देखिन थालेका छन्। सरकारले 100 रुपैयाँ भन्दा बढी मूल्यको सामान भन्सार नगरी ल्याउन नपाउने नियम कडाइका साथ लागू गरेपछि नेपालीहरू सीमा पार किनमेल गर्न जाने क्रम उल्लेखनीय रूपमा घटेको छ, जसको सिधा असर भारतीय व्यापारीमा परेको छ भने नेपालबाट दैनिकी अवैध रूपमा करोडौं नेपाली रुपैयाँ बाहिरिनुबाट रोकिएको छ। यता यसै निर्णयको सकारात्मक असर नेपाली बजारमा देखिन थालेको छ। पहिले सीमा पार जाने ग्राहकहरू अहिले स्वदेशमै किनमेल गर्न थालेपछि स्थानीय बजारहरू चलायमान भएका छन् र व्यापारमा नयाँ ऊर्जा थपिएको छ।
सरकारले रक्सौलको बोर्डर बन्द गरेपछि हामी लोकल मान्छे, लोकल व्यापारीलाई एकदमै सहुलियत भएको छ, व्यापार गर्न पनि एकदमै राम्रो भएको छ। दिनदिनै कस्टमर अझै बढ्दै गइरहेछन्। मतलब अब भनौँ न, व्यापारको सिलसिला पहिला एकदमै खत्तम थियो, अहिले एकदमै राम्रो भएको छ।
भन्छ नि महँगो पाउँछ नेपालमा सामान।
छैन, त्यस्तो केही महँगो पाउँदैन। हामी रक्सौलकै रेटमा दिन्छौँ, तर अझै सस्तो पनि दिन सक्छौँ। जब सरकारले हाम्रो दुःख जुन छ नि भन्सार शुल्क अझै न्यूनतम गरेर अझै सस्तो भन्सार गरिदियो भने हामी रक्सौलभन्दा पनि इन्डियाभन्दा पनि सस्तो बेच्न यति सक्षम छौँ।
अनिवार्य रूपमा भन्सार लागू गरेको छ, यसले गर्दा कस्तो भएछ व्यापार अहिले?
हजुर। अनि सरकारले भन्सारबाट सामान ल्याउनमा कडाइ गर्दाखेरि व्यापार केही मात्रामा अलिकति बढेको छ, कस्टमरहरूको चहलपहल बढेको छ। सुरुमा एक हप्ता राम्रै चहलपहल बढेको थियो, फेरि अहिले कतै कतै सुन्नमा आइरहेको छ कि बिहे र व्रतमानमा को नाममा, बिहे व्रतमान पूजाको नाममा चाहिँ सामान छुट दिने, ल्याउनलाई छुट दिने भन्ने कुरा सुन्नमा आइरहेको छ। तर यथार्थ के हो भन्ने कुरो हामीलाई पनि जानकारी छैन। तर त्यसरी छुट दिनुभयो भने त फेरि जस्तोको तस्तै हो, हामी सीमावर्ती क्षेत्रका व्यापारीहरू चाहिँ अब फेरि पनि पीडितै रहन्छौँ।
उता पारिपट्टिको अवस्था के छ?
पारिपट्टिको अवस्था अब हामीले जहाँबाट सामानहरू लिएर आउँछौँ अथवा उहाँको पारीका व्यापारी साथीहरूको चाहिँ गुनासो छ कि हाम्रो त व्यापार सुकिसक्यो, अब नेपालमा सामान लान पाइरहेको छैन, त्यही भएर हाम्रो चाहिँ व्यापार सुकिसक्यो, तपाईँहरूको चाहिँ राम्रो हुने भयो, अब हाम्रो चाहिँ सुक्ने भयो, हाम्रो व्यापार सुकिसकेको छ भन्ने कुराहरू आएको छ उताबाट।
सरकारको यो कदम कस्तो छ?
सरकारको यो कदम चाहिँ एकदम राम्रो छ होइन, तर यो कदम राम्रो हुँदा हुँदै पनि सामान्य भन्सारमा चाहिँ सामान्य व्यवसायी अथवा सामान्य व्यक्तिगतको पहुँचमा भन्सार छैन, त्यसलाई चाहिँ अलिकति सरल र सहजीकरण गर्नुपर्छ सरकारले।
सरकारको यो कदमले स्वदेशी अर्थतन्त्र मजबुत बनाउने संकेत देखिएको विश्लेषकहरूको भनाइ छ। अब प्रश्न उठेको छ, के यो कडाई दीर्घकालीन रूपमा निरन्तर रहला कि फेरि पुरानै अवस्थामा फर्केला?